सम्माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बस्यो र उक्त बैठकमा भोलिदेखि प्रारम्भ हुने बैठकमा सांसदहरूले अत्यन्त प्रभावकारी ढङ्गबाट आफ्नो भूमिकालाई निर्वाह गर्ने भनेर निर्देशन पनि भयो। र आजको बैठकमा कानुन मन्त्रीज्यूले भोलिदेखि प्रारम्भ हुने बैठकमा विगतका विचाराधीन रहेका अध्यादेशहरू प्रस्तुत गर्ने लगायत पहिलो बैठकमा राजनीतिक दल सम्बन्धी अध्यादेशहरू पेश गर्ने भन्ने जानकारी गराउनुभयो। र त्यसैको सन्दर्भमा गृहमन्त्रीज्यूले आजको बैठकमा विभिन्न समसामयिक विषयहरू त्यहाँ जानकारी गराउनु भयो र त्यसको सन्दर्भमा दार्चुलामा घटेको घटनाको सम्बन्धमा गृह मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारलाई पठाएको कूटनीतिक नोटको बारेमा पनि यहाँ विस्तृत रूपबाट दलको बैठकमा जानकारी गराउनु भयो। उक्त दार्चुलाको घटनामा पीडितको पक्षलाई दिनुपर्ने क्षतिपूर्तिका कुराहरू, पीडित पक्षको परिवारलाई पढाउनको लागि वा उहाँहरूको आफ्नो शिक्षा दीक्षाको लागि भारत सरकारले लिनुपर्ने जिम्मेवारीका कुराहरू र जसले यो घटना घटाएको छ उक्त व्यक्तिहरूलाई कारवाहीको समेत माग राखेर जुन कूटनीतिक नोट पठाइएको छ त्यो सन्दर्भमा जानकारी गराउनु भयो। र यति मात्रै होइन, भोलिदेखि प्रारम्भ हुने बैठकमा माननीय गृहमन्त्रीज्यूले यो घटनाक्रममा तयार भएको प्रतिवेदनको सन्दर्भमा र परराष्ट्र मन्त्रालय मार्फत पठाएको कूटनीतिक नोटको बारेमा पनि भोलिको बैठकमा बैठकलाई जानकारी गराउने भन्ने आजको बैठकमा त्यो विषय पनि प्रस्तुत भएको छ। र त्यस अलावा विभिन्न माननीय सांसदज्यूहरूले विभिन्न विषयहरूमा आजको बैठकमा आफ्नो विचारहरू राख्नुभयो। विभिन्न राष्ट्रिय गतिविधिको बारेमा सदनमा सांसदहरूले खेल्नुपर्ने भूमिकाको बारेमा सत्तारूढ दलको हैसियतले सांसदहरूले खेल्नुपर्ने र त्यस्तै राष्ट्रिय राजनीतिका विषयहरूमा पनि उठान गर्नुभयो। र आजको बैठकमा विशेष गरी अध्यक्षता गर्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यूहरूले पनि भोलिको बैठकमा सबै मान्यहरूले अनिवार्य उपस्थित भएर प्रभावकारी भूमिकाहरू खेल्ने, सरकार गठनका निर्माणका कुराहरू शीघ्र त्यसलाई गठबन्धन सरकार सबै दलसँग परामर्श गरेर बाँकी मन्त्रालयको पूर्णताहरू शीघ्र दिने र लगायतका अरू विषयहरूमा उहाँले आफ्नो विचारहरू राख्नुभयो।
यो एमसिसीको बारे चाहिँ के कस्तो खालको चाहिँ त्यो?
अनि विशेष गरी एमसिसीको बारेमा आज अध्यक्षता गर्नुभएको सम्माननीय प्रधानमन्त्रीज्यूले यो एमसिसी नेपालको विकासको लागि अहिले एकाएक आएको विषय पनि होइन। यो लामो धेरै वर्षदेखि नेपालमा एउटा कानुनी प्रक्रिया पुरा गरेर यो प्रतिस्पर्धाबाट नेपाल सरकारले प्राप्त गरेको अनुदान हो र एउटा लोकतान्त्रिक देशसँगको सम्बन्धका कुरा र त्यसै लामो समयदेखि एमसिसीको प्रोजेक्ट नेपालमा आउनको लागि विगतमा धेरै दलहरूको सरकारहरू हुँदै गर्दाखेरि कानुनी प्रक्रियाहरू विभिन्न दलको नेतृत्व लिएको सरकारले एमसिसीका कानुनी प्रक्रियाहरूलाई पूर्णता दिँदै निरन्तरता दिँदै आज यो रूपमा आएको हो। त्यही भएर यो हिजोको सरकारले यसलाई कानुनी प्रक्रिया प्रारम्भ गरेर प्रतिस्पर्धामा गएर अनुदानको रूपमा नेपालको विकासको लागि ट्रान्समिसन लाइन बनाएर नेपालको विद्युत उत्पादनलाई अझै बढी उत्पादनमुखी बनाउने र यसबाट नेपालले आफ्नो फाइदा लिन सक्ने भएको हुनाले यो हिजोको निरन्तर प्रक्रियालाई अहिलेको सरकारले अगाडि बढाउने भन्ने कुराहरू विचार त्यहाँ आयो र यसको लागि अरू दलहरूसँग पनि समन्वय गर्ने, छलफल गर्ने, संवाद गर्ने भन्ने सन्दर्भमा र माननीय सांसदज्यूहरूले पनि यसको एमसिसीको बारेमा अत्यन्त महत्त्वपूर्ण र यसबाट नेपाललाई हुन सक्ने फाइदा र विकाससँग जोडिएका कुराहरू र यसलाई राजनीतिकरण गर्ने र यसलाई बाहिर भ्रमित रूपबाट बाहिर गएको हुनाले यसको पूर्ण रूपबाट विस्तृत अध्ययनहरू गरेर सबैलाई यसको बारेमा जानकारी गराउने किसिमबाट यसको छलफल हुनुपर्दछ भन्ने कुराहरू पनि आजको बैठकमा छलफलमा आयो।
बुँदागत रूपमा भन्दाखेरि आज संसदीय दलको बैठकले के के निर्णय गर्यो?
निर्णय भन्दाखेरि पनि भोलि अब सत्तारूढ दलको रूपमा नेपाली काङ्ग्रेसले अब बैठकमा प्रस्तुत गर्ने आफ्ना अध्यादेशका विषयहरू, हिजोको विचाराधीन अध्यादेशहरूका कुराहरू प्रस्तुत गर्ने विषयहरू, राष्ट्रिय सभाबाट आएका विधेयकहरूलाई प्रतिनिधि सभामा पेश गर्ने कुराहरू, विभिन्न समितिहरूमा विचाराधीन भएका विभिन्न विधेयकहरूलाई संसदमा प्रस्तुत गर्नुपर्ने विषयवस्तुहरू लगायत गृह मन्त्रालय र कानुन मन्त्रालयसँग जोडिएका र विभिन्न राष्ट्रिय घटनाहरूको बारेमा भोलिदेखि सदनमा प्रस्तुत गर्ने र त्यसको लागि काङ्ग्रेसको सबै माननीय सांसदहरूलाई अनिवार्य अबको बैठकमा निरन्तर रूपबाट बस्ने बैठकहरूमा अनिवार्य रूपबाट उपस्थित हुनको लागि पनि अब व्हिप जारी गर्ने भन्ने निर्णय पनि, निर्णयभन्दा पनि जानकारी आजको बैठकले गरायो।
यो अध्यादेशको बारेमा के कुरा भयो? राजनीतिक दल सम्बन्धी अध्यादेश र बजेट अध्यादेशबारे, बजेट त महत्त्वपूर्ण छ, अबको सेसनमा पास गराउनै पर्नेछ। यो प्रतिपक्षलाई कसरी साथमा लिनुहुन्छ र त्यो विषयमा कसरी अगाडि बढ्नुहुन्छ?
होइन, सब यसको बारेमा राजनीतिक दल सम्बन्धी अध्यादेशलाई त भोलि नै सरकारले सदनमा प्रस्तुत गरेर यसको प्रक्रियाहरू अगाडि बढाउनेछ र त्यस्तै हिजोको दिनमा विचाराधीन रहेका अत्यन्त महत्त्वपूर्ण अध्यादेशहरूलाई पनि प्रक्रियाको रूपमा अगाडि बढाउने भन्ने आज कानुन मन्त्रीज्यूले जानकारी दिनुभयो, माननीय गृहमन्त्रीज्यूले जानकारी दिनुभयो। र बजेटको सन्दर्भमा सरकारले प्रतिस्थापन बजेटको तयारीहरू गरिसकेको छ र त्यसलाई सदनमा प्रस्तुत गर्ने र त्यो बजेटलाई यो मुलुकको आवश्यकता हो, किनभने अहिलेको बजेटलाई पारित नगर्ने बित्तिकै विभिन्न विकासका निर्माणका कुराहरू, विभिन्न किसिमको तलब भत्ताका कुराहरू, विभिन्न सामाजिक सुरक्षाका सँग जोडिएका कुराहरू, यी सबै कुराहरू वास्तवमा राष्ट्रिय विकास र अर्थतन्त्रसँग जोडिएका विषयवस्तु भएकोले अहिलेको सरकारले प्रतिस्थापन बजेटको तयारी पनि गरेको छ र अहिलेकै यही बैठकमा अब आउने बैठकमा त्यसलाई सरकारले प्रस्तुत गर्ने तयारी पनि गरेको कुरा चाहिँ आजको बैठकमा जानकारी गराइयो।
प्रतिपक्षसँगको भूमिका तथा सम्बन्ध कस्तो हुन्छ त?
बजेट भनेको वास्तवमा मुलुकको अर्थतन्त्रसँग जोडिएको विषयवस्तु पनि हो, मुलुकको विकाससँग पनि जोडिएको विषयवस्तु हो। भोलि मुलुकमा एउटा तलब भत्तासँग जोडिएको विषयवस्तु पनि हो। यो सबैको साझा विषय बन्नुपर्दछ र प्रतिपक्षी दलसँग पनि यसको बारेमा सरकारबाट केही संवादहरू अगाडि बढेको पनि छ। तर यी सबै विषय, बजेटको विषय भनेको त प्रतिपक्षी दलले सदनमा आफ्नो भूमिका भनेको रचनात्मक आफ्ना क्रियाकलापहरू गर्नुपर्ने हुन्छ। सरकारलाई सुझाव दिने, सरकारलाई निगरानी राख्ने, सरकारको ध्यान आकर्षण गराउने विषयवस्तुहरू आफ्नो ठाउँमा छ र संसदीय अभ्यासलाई सुचारू रूपबाट चलाउने त प्रमुख प्रतिपक्षी दलको कर्तव्य पनि हो, दायित्व पनि हो। र बजेटको सन्दर्भमा त यो त मुलुकको आवश्यकता हो, जनताको आवश्यकता हो, विकासको आवश्यकता हो र यो सन्दर्भमा प्रमुख प्रतिपक्षी दलले सहयोग गर्नुपर्ने त प्रतिपक्षी दलको कर्तव्य पनि हो, उत्तरदायित्व पनि हो। संसदीय अभ्यासलाई सुचारू रूपबाट चलाउनको लागि र आवश्यक कुराहरूलाई सहयोग गर्ने भनेको पनि प्रमुख प्रतिपक्षी दलको प्रमुख दायित्व हो। तर हामी के विश्वास गर्छौँ भने यस्ता विषयवस्तुहरूलाई, कुनै पनि यस्ता विकाससँग जोडिएका, मुलुकसँग जोडिएका, जनजीविकासँग जोडिएका विषयहरूलाई राजनीतिकरण नगरिकन संसदमा यस्ता विषयलाई अत्यन्त महत्त्वको साथ अगाडि बढाउनको लागि प्रमुख प्रतिपक्षी दलले समर्थन गर्न जरुरी छ, साथ दिन आवश्यक छ र हामी त्यसको अपेक्षा पनि गर्दछौँ।